Hi guys, so recent controversy त सबैजनालाई थाहा भइसक्यो होला है। अब कतिजनालाई थाहै छैन कि यो कन्ट्रोभर्सी कहाँबाट आएको भनेर। सो मैले बुझाउन चाहेँ। यो कमेन्ट चाहिँ खास फेसबुकको फिमेल रुम नेपाल भन्ने एउटा ग्रुप छ, लेडिजको प्राइभेट ग्रुप, त्यसमा चाहिँ सलोनजीको एउटा पोस्ट समथिङ त्यो भालुलाई पुराण सुनाएर काम छैन भन्नेवाला पोस्ट थियो। म बिहानै उठाएको थिएँ। मैले सलोनजीको त्यो केटीहरूले त्यो सेयर गरेको देख्ने बित्तिकै मैले एकजना मान्छे मात्रै दिमागमा सोचेँ अनि I pass that comment which is totally wrong होइन, एकदमै रङ कुरा, एकदमै गलत कुरा गरेको हो मैले। र मैले एक्सेप्ट पनि गरिसकेँ, मैले पश्चाताप गरिसकेँ, मैले एक दिनभरि गाली पनि खाइसकेँ, हेट कमेन्ट्सहरू त्यत्तिकै आइरहेछ होइन। मलाई मान्छेले पछि लाएर गाली गरिरहनु भएको छ, गर्नुहोस्, किनभने मैले गल्ती गरेको छु, गाली गर्नुहोस्। तर मान्छेबाटै गल्ती हुन्छ, म पनि मान्छे हो। म अलिकति टिकटकमा अलिकति फलोवर्स रहेछ मेरो र यस्तो मान्छे एजुकेटेड मान्छेले त सोचेर बोल्नुपर्छ भन्ने कुरा धेरैको आयो हो, सोचेर बोल्नु पर्थ्यो। तर मबाट गल्ती भयो कि मैले सोच्न भ्याइनँ। कुनै बेलामा त्यस्तो हुँदो रहेछ कि के सोचेँ मनले, I did not know them personally होइन, मैले कसैलाई पर्सनली चिन्दिनँ र मैले कसैलाई पर्सनल टार्गेट गरेर कमेन्ट गरेको पनि होइन। One personality came into my mind, I pass that comment. अनि as soon as I realize it was wrong, I went to delete that. तर त्यो अलरेडी पास भइसकेको थियो। त्यो फेसबुकको कमेन्ट जुन ग्रुपमा चाहिँ उहाँ आफै हुनुहुन्न, समबडी सेन्ट हर स्क्रिनसट, त्यो टिकटकमा ल्याएर भिडियो बनाउनु भयो। त्यहाँ धेरैजनाले कमेन्ट गरेको थिए, एकदमै नराम्रो नराम्रो कमेन्ट गरेको थिए, तर मेरै मात्र टिपेर ल्याइयो, कज मेबी अब अलिकति फलोवर छ उसको भनेर होला। अनि बलेको आगोमा हात सेक्ने बानी सबैको हुन्छ होइन। ठिक छ, मैले गल्ती गरे हो र गल्ती गरिसकेपछि माफी माग्नु, पछुताउनु नै ठुलो कुरा हो। म मर्न सक्दिनँ होइन, यो कुराले मलाई मेन्टली एफेक्ट पनि गर्न भएन, मैले गराउन दिएको पनि छैन। मैले सरी भने हो, एभ्री पोसिबल वे, टिकटकबाट, इन्स्टाग्रामबाट होइन, उहाँको एकदमै क्लोज साथीहरू पनि, मेरो पनि साथीहरू हुनुहुन्छ, उहाँहरूलाई लगाएर भन्न लगाउँदा पनि सी इग्नोर्ड, तिमीहरू बिचमा नपर, I'm not gonna take video down भनिसकेपछि what I thought कि okay, you want to portray me bad, यो पोइन्टमा म ब्याड नै देखिरहेको छु त्यो कमेन्टले, do it. मैले के गर्न सक्छु त? मैले भन्न सक्ने भनेको I am sorry हो। मैले पोसिबल वेमा सरी भनिसकेँ, अब हजुरलाई माफ नै गर्नु छैन। अब हजुरले चाहिँ मलाई एउटा ठुलै क्रिमिनल जसरी लिनुभएको छ भने I can't help with that, I am so sorry होइन। म सरी भनि नै राखेको छु, मैले गल्ती एक्सेप्ट गरिसकेँ। तर त्यही हो, हजुरले मलाई नै टार्गेट गर्नुभयो, मेरै कमेन्ट लिएर आउनुभयो। अब त्यसरी नै हजारजनाको कमेन्ट ल्याएर भिडियो बनाउने हो भने त कहिले सकिँदैन। सो हजुरहरू अब सेलिब्रिटी पनि हुनुहुन्छ, म होइन। सोच्नु भएको छ कसैले भने पनि म होइन, म आफूलाई नर्मलै लाग्छ, म एउटा मान्छे हो, मेरो दिमागमा के आयो, मैले गलत गरिदिएँ होइन, मलाई रियलाइज पनि भयो अनि मबाट गल्ती भएको, मान्छेबाटै गल्ती हुन्छ। तर एउटा गल्ती हुने बित्तिकै हजारवटा राम्रो काम होइन, मलाई चिनेका मान्छेहरूले धरी कस्तो कस्तो कमेन्टहरू पास गरिरहनु भएको छ होइन। यति बेलै थाहा हुँदो रहेछ को आफ्नो को पराई, अनि कसले चाहिँ साथ दिन्छ। साथ भनेर गल्ती गरेकोलाई गल्ती भन्नुपर्छ, तर तिमीले गल्ती गर्यौ, तिमीले मानिसकेको छौ, त्यो नै ठुलो कुरा हो भन्नुको साटो त्यहाँनिर होइन पिपल वेयर वेटिङ कि यो कतिखेर झर्छ र यसलाई अझै खिच्नुपर्छ हामीले भनेर कुरेर बस्नु भएकोहरूले चाहिँ फाइनली चान्स पनि पाउनुभयो र तपाईँहरूले खिच्ने कोसिस गर्नुभयो, तर म खिचिदिनँ। म त्यति सजिलै किचिने मान्छे होइन, म इगो भएको मान्छे होइन। मैले गल्ती एक्सेप्ट गरिसकेँ र अझै पनि तपाईँहरूले चाहिँ मलाई थिच्न किच्न खोजिरहनु भएको छ भने प्लिज किप डुइङ that होइन। मैले त्यस्तो मलाई मार्नै पर्ने, म मर्नै पर्ने खालको गल्ती गरेको पनि होइन। मैले माफी माग्नुपर्ने मान्छे, सम्बन्धित मान्छेसम्म हरेक तरिकाबाट पुग्न खोजेर माफी मागिसकेँ। उहाँहरूले मान्नुहुन्न भने त्यो उहाँहरूको कुरा हो। म त्यही भन्न चाहन्छु। र सबैजनाले अरूको गल्ती यसरी अगाडि ल्याइराख्नु हुँदाखेरि आफ्नो घरको मान्छेहरूले पनि बाहिर मिडियामा आएर कस्तो कस्तो हरकतहरू गर्नुहुन्छ, अनि म जस्तै छोरी मान्छेको बारेमा, एउटा आइमे मान्छेको बारेमा के कस्तो टिप्का टिप्पणीहरू गर्नुहुन्छ, कस्तो कस्तो शब्द लिएर उहाँहरूलाई उहाँहरूको क्यारेक्टर एसोसिएट गर्नुहुन्छ भन्ने कुरा पनि याद गरिदिनु होला। र चेन्ज भनेको आफ्नै घरबाट सुरु हुनुपर्छ। ममा त आइसक्यो, म एकदमै सरी फिल भइसक्यो मलाई, म अबदेखि कहीँ यसरी कमेन्ट गर्दिनँ पनि र मलाई भित्रैबाट ग्लानी फिल भइसक्यो। तर हजुरले पनि यो कुरा आफ्नो घरबाट सुरुवात गर्नुहोला। Changes should come from you and your family. So I will do better in upcoming days. हजुरले पनि राम्रो गर्नुहोला। There is nothing personal. Yes, I have learned from my mistake and that's the least I can do. Thank.
Thank you so much guys. Thank you whoever have supported me and sent me message saying कि हो तिम्रो गल्ती हो तर पनि रियलाइज गर्यौ, it's okay, कहिलेकाहीँ लाइफमा यस्तो हुन्छ भनेर। मैले सरी भनिसकेँ। That's all I wanna say. Thank you so much.
मैले सबैभन्दा नबुझेको कुरा भनेको महानायक भन्नेको अर्थ खास के हो, यसको एक्ज्याक्ट डेफिनेसन चाहिँ के हो त, हैन? के चिजलाई त्यो भन्ने, के चिजलाई त्यो हो भन्ने, के चिजलाई त्यो होइन भन्ने। यो टपिक पनि हैन, मैले यसको डेफिनेसन आजसम्म बुझे पनि छैन।
होइन, आफ्नै कुल खानदानमा कहाँ छन् नि जयकिशन बस्नेत, टाढा जानै पर्दैन, सोधे भइगयो नि, सोध्नलाई के को आइतबार। महानायकको परिभाषा मात्र होइन बाबु, किताबै लेखिदिन्छन् काकाले त, पढिरहनु जिन्दगीभरि अनि अरूलाई सम्झाउनु महानायकको परिभाषा। हिन्दीमा एउटा भनाइ छ नि, हम त डुबेंगे सनम तुमको भी ले डुबेंगे। बाउ त डुबे डुबे, छोरालाई समेत डुबाउने भयो। छोरालाई मात्र डुबाए त हुन्थ्यो नि, आफ्नै निर्मातालाई समेत डुबाउने भएर पो मार्यो त यहाँ।
Hi guys, so recent controversy त सबैजनालाई थाहा भइसक्यो होला है। अब कतिजनालाई थाहै छैन कि यो कन्ट्रोभर्सी कहाँबाट आएको भनेर। सो मैले बुझाउन चाहेँ। यो कमेन्ट चाहिँ खास फेसबुकको फिमेल रुम नेपाल भन्ने एउटा ग्रुप छ, लेडिजको प्राइभेट ग्रुप, त्यसमा चाहिँ सलोनजीको एउटा पोस्ट समथिङ त्यो भालुलाई पुराण सुनाएर काम छैन भन्नेवाला पोस्ट थियो। म बिहानै उठाएको थिएँ। मैले सलोनजीको त्यो केटीहरूले त्यो सेयर गरेको देख्ने बित्तिकै मैले एकजना मान्छे मात्रै दिमागमा सोचेँ अनि I pass that comment which is totally wrong होइन, एकदमै रङ कुरा, एकदमै गलत कुरा गरेको हो मैले र मैले एक्सेप्ट पनि गरिसकेँ, मैले पश्चाताप गरिसकेँ, मैले एक दिनभरि गाली पनि खाइसकेँ, हेट कमेन्ट्सहरू त्यत्तिकै आइरहेछ होइन। मलाई मान्छेले पछि लाएर गाली गरिरहनु भएको छ, गर्नुहोस्, किनभने मैले गल्ती गरेको छु, गाली गर्नुहोस्, तर मान्छेबाटै गल्ती हुन्छ, म पनि मान्छे हो। म अलिकति टिकटकमा अलिकति फलोवर्स रहेछ मेरो र यस्तो मान्छे एजुकेटेड मान्छेले त सोचेर बोल्नुपर्छ भन्ने कुरा धेरैको आयो हो, सोचेर बोल्नु पर्थ्यो, तर मबाट गल्ती भयो कि मैले सोच्न भ्याइनँ। कुनै बेलामा त्यस्तो हुँदो रहेछ कि के सोचेँ मनले, I did not know them personally होइन, मैले कसैलाई पर्सनली चिन्दिनँ र मैले कसैलाई पर्सनल टार्गेट गरेर कमेन्ट गरेको पनि होइन। One personality came into my mind, I pass that comment अनि as soon as I realize it was wrong, I went to delete that, तर त्यो अलरेडी पास भइसकेको थियो। त्यो फेसबुकको कमेन्ट जुन ग्रुपमा चाहिँ उहाँ आफै हुनुहुन्न, समबडी सेन्ट हर स्क्रिनसट, त्यो टिकटकमा ल्याएर भिडियो बनाउनु भयो। त्यहाँ धेरैजनाले कमेन्ट गरेको थिए, एकदमै नराम्रो नराम्रो कमेन्ट गरेको थिए, तर मेरै मात्र टिपेर ल्याइयो, कज मेबी अब अलिकति फलोवर छ उसको भनेर होला। अनि बलेको आगोमा हात सेक्ने बानी सबैको हुन्छ होइन, ठिक छ, मैले गल्ती गरे हो र गल्ती गरिसकेपछि माफी माग्नु पछुताउनु नै ठुलो कुरा हो। म मर्न सक्दिनँ होइन, यो कुराले मलाई मेन्टली एफेक्ट पनि गर्न भएन, मैले गराउन दिएको पनि छैन। मैले सरी भने हो, एभ्री पोसिबल वे, टिकटकबाट, इन्स्टाग्रामबाट होइन, उहाँको एकदमै क्लोज साथीहरू पनि, मेरो पनि साथीहरू हुनुहुन्छ, उहाँहरूलाई लगाएर भन्न लगाउँदा पनि सी इग्नोर्ड, तिमीहरू बिचमा नपर, I'm not gonna take video down भनिसकेपछि what I thought कि okay, you want to portray me bad, यो पोइन्टमा म ब्याड नै देखिरहेको छु त्यो कमेन्टले, do it. मैले के गर्न सक्छु त? मैले भन्न सक्ने भनेको I am sorry हो, मैले पोसिबल वेमा सरी भनिसकेँ, अब हजुरलाई माफ नै गर्नु छैन, अब हजुरले चाहिँ मलाई एउटा ठुलै क्रिमिनल जसरी लिनुभएछ भने I can't help with that, I am so sorry होइन। म सरी भनि नै राखेको छु, मैले गल्ती एक्सेप्ट गरिसकेँ, तर त्यही हो, हजुरले मलाई नै टार्गेट गर्नुभयो, मेरै कमेन्ट लिएर आउनुभयो। अब त्यसरी नै हजारजनाको कमेन्ट ल्याएर भिडियो बनाउने हो भने त कहिले सकिँदैन। सो हजुरहरू अब सेलिब्रिटी पनि हुनुहुन्छ, म होइन, सोच्नु भएको छ कसैले भने पनि म होइन, म आफूलाई नर्मलै लाग्छ, म एउटा मान्छे हो, मेरो दिमागमा के आयो मैले गलत गरिदिएँ होइन, मलाई रियलाइज पनि भयो, अनि मबाट गल्ती भएको, मान्छेबाटै गल्ती हुन्छ, तर एउटा गल्ती हुने बित्तिकै हजारवटा राम्रो काम होइन, मलाई चिनेका मान्छेहरूले धरी कस्तो कस्तो कमेन्टहरू पास गरिरहनु भएको छ होइन, यति बेलै थाहा हुँदो रहेछ को आफ्नो को पराई, अनि कसले चाहिँ साथ दिन्छ। साथ भनेर गल्ती गरेकोलाई गल्ती भन्नुपर्छ, तर तिमीले गल्ती गर्यौ, तिमीले मानिसकेको छौ, त्यो नै ठुलो कुरा हो भन्नुको साटो त्यहाँनिर होइन पिपल वेयर वेटिङ कि यो कतिखेर झर्छ र यसलाई अझै खिच्नुपर्छ हामीले भनेर कुरेर बस्नु भएकोहरूले चाहिँ फाइनली चान्स पनि पाउनुभयो र तपाईँहरूले खिच्ने कोसिस गर्नुभयो, तर म खिचिदिनँ। म त्यति सजिलै किचिने मान्छे होइन, म इगो भएको मान्छे होइन। मैले गल्ती एक्सेप्ट गरिसकेँ र अझै पनि तपाईँहरूले चाहिँ मलाई थिच्न किच्न खोजिरहनु भएको छ भने प्लिज किप डुइङ that होइन।
मैले त्यस्तो मलाई मार्नै पर्ने, म मर्नै पर्ने खालको गल्ती गरेको पनि होइन। मैले माफी माग्नुपर्ने मान्छे, सम्बन्धित मान्छेसम्म हरेक तरिकाबाट पुग्न खोजेर माफी मागिसकेँ। उहाँहरूले मान्नुहुन्न भने त्यो उहाँहरूको कुरा हो। म त्यही भन्न चाहन्छु। र सबैजनाले अरूको गल्ती यसरी अगाडि ल्याइराख्नु हुँदाखेरि आफ्नो घरको मान्छेहरूले पनि बाहिर मिडियामा आएर कस्तो कस्तो हरकतहरू गर्नुहुन्छ, अनि म जस्तै छोरी मान्छेको बारेमा, एउटा आइमे मान्छेको बारेमा के कस्तो टिप्का टिप्पणीहरू गर्नुहुन्छ, कस्तो कस्तो शब्द लिएर उहाँहरूलाई उहाँहरूको क्यारेक्टर एसोसिएट गर्नुहुन्छ भन्ने कुरा पनि याद गरिदिनु होला। र चेन्ज भनेको आफ्नै घरबाट सुरु हुनुपर्छ। ममा त आइसक्यो, म एकदमै सरी फिल भइसक्यो मलाई, म अबदेखि कहीँ यसरी कमेन्ट गर्दिनँ पनि, र मलाई भित्रैबाट ग्लानी फिल भइसक्यो। तर हजुरले पनि यो कुरा आफ्नो घरबाट सुरुवात गर्नुहोला। Changes should come from you and your family. So I will do better in upcoming days. हजुरले पनि राम्रो गर्नुहोला। There is nothing personal. Yes, I have learned from my mistake and that's the least I can do. Thank you so much, guys. Thank you whoever have supported me and sent me message saying कि हो तिम्रो गल्ती हो तर पनि रियलाइज गर्यौ, it's okay, कहिलेकाहीँ लाइफमा यस्तो हुन्छ भनेर मैले सरी भनिसकेँ। Yeah, that's all I want to say. Thank you so much.